मेरो यो जोइन्ट खिएको हो, मेरो जोइन्ट खिएको, जोर्नी खिएको हो, जोर्नी खिएर काटेर फालेको हो।
हजुर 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 हजुर
पहिला योभन्दा अगाडि दुख्थ्यो, अलिअलि दुख्थ्यो, दुख्दा दुख्दै बढी दुख्न थाल्यो, गाह्रो भयो।
हजुर
अनि सबै ठाउँमा देखाएँ, केही यही रोग हो भनेर डक्टरले भन्न सकेन।
हजुर। खुट्टा कामिरहेको छ, हेर्नुहोस् त। ओ my God, अलिक उभिएर बस्न 5-10 मिनट, 5-10 मिनटमा चाहिँ यस्तो अवस्था पर्दो रहेछ भनेपछि
राति सुत्न पनि यस्तै हो।
पनि भित्रबाट बाहिर पनि गर्न सकिनँ कि म भित्रको भित्र भित्रको भित्र घिसार्दै घिसार्दै टोइलेट लाने, घिसार्दै बाथरुम लाने, घिसार्दै कहाँ लाने गर्दै मलाई धेरै पछि अनि अरू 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 सर सबैजना आउनुभयो, फेरि गएर हेर्दाखेरि त त्यो हड्डी त सबै खिएको गइसकेको रहेछ सर।
यो पुरै भाग यहाँ चिरेर यहाँबाट मासुवाई जुन झिकेको थियो है, यहाँनिर दुखिरहेको छ अरे। यो अपरेसन हुनलाई यसको लागि नै खर्च जुटाउनु पर्ने भएको छ। पछाडि पनि एकदम भाग अलिक दर्दनाक छ। मैले यो दुःख देखाएर कमाउनको लागि चाहिँ भन्ने नसोचिदिनु होला। उहाँको आँसु बेचेर यहाँ कसैले त्यस्तो गलत अर्थमा प्रतिक्रिया दिनुभयो भने म साँच्चै नै उहाँहरूप्रति चित्त दुखाउने छु।
2-3 दिन मात्र ढिला हुन्थ्यो भने म यो अवस्थामा म हुँदिनँ होला, म बाँच्थिनँ पनि होला, खुट्टा टेकेर हिँड्थेन पनि होला कि म क्यान्सर भइसक्ने अवस्था भइसकेको रहेछ।
तपाईँलाई त्यस्तो क्यान्सर त छैन नि?
छैन सर, भएको छैन,
छैन छैन अहिले।
छैन है।
अहिलेसम्म भएको छैन।
बस्दैन कि धेरै गरी हुँदै हुँदैन बस्नु।
राति सुत्न सक्नुहुन्छ त?
यस्तै हो, उठाउने हो, उठाउने सुताउने।
रातभरि? रातभरि?
अहिले 2 दिन हो यत्तिको भएको, नत्र त उहीँ दिसा पिसाब उहीँ हो।
त्यहीँ टोइलेट, त्यहीँ बाथरुम थियो मेरो, त्यहीँ जानु नसक्ने कि भित्रै नै जानु, बाहिर त्यो यताउति गर्नु पनि नसक्ने कि।
भाँडा छन् नि त त्यहीँ दिसा पिसाब गर्ने।
दुखी गरिबहरूलाई हेर्नु भएको रहेछ, मलाई पनि यसो केही हेरिदिनुहुन्छ कि भनेर, केही गरिदिनुहुन्छ कि भनेर मैले हजुरलाई फेसबुकमा हेरेर, नाम हेरेर, फोन नम्बर हेरेर पत्ता लगाएर फोन गरेको हो, मैले यहाँसम्म गरेको हो।
ठिक छ, हात जोड्नु, हात नजोडिकन भन्नु। म तपाईँकै दाई भाइ के छु होइन, तर त्यो मैले अब यो
हजुर।
मेरो छोराको लागि भगवान् बनेर आउनुभयो।
हजुर
अब ठाउँ ठाउँमा पुऱ्याइदिनु, अब कसरी हुन्छ बचाइदिनु, बुढेसकालको सहारा, त्यही भन्छु सर।
आमा तपाईँ नरुनु ल, तपाईँ रोएर कमजोर हुनुभयो भने सुन्नुहोस्, तपाईँ जस्तै मेरो घरमा नै आमा हुनुहुन्छ। आमा तपाईँ रुन चाहिँ बिल्कुलै पाइँदैन ल आमा। यहाँ हस्पिटलमा जचाएका कागजपत्रहरू मैले यो जति पनि ठेलीका ठेली हेरेँ, यहाँनिर चाहिँ अब मैले यो पत्ता यो कति भने यो कस्तो उपचार कसरी गर्न सकिन्छ यो नेपालमा, अब सामान्य मान्छेले उपचार गरेर बच्न सक्ने र बाँच्न सक्ने स्थिति कस्तो के भइरहेछ। उहाँ हेर्नुहोस् त, यो काटेर यो उहाँको यो जुन भागहरू यो पछाडि हिप पुरै काटिएको छ, अपरेसन पनि गरेको छ। म अलिकति यो दृश्य हेर्नुहोस् त कति विदारक, करुणा विदारक छ। तपाईँहरूले यदि सहयोग गर्न तपाईँहरू मनकारी मनहरूलाई चाहिँ मैले अपिलै गरेँ, यो सन्देशले यति अनुरोध गरेर हिजो अगाडिका दिनहरूमा पनि तपाईँहरूले मेरा केही शब्दहरू सुनेर कसैलाई सहयोग गरेर आज उहाँहरूको जीवन धन्य भएको छ। उहाँहरूलाई पनि आउनुहोस्, थोपा थोपा धेरै पनि हो, तपाईँले जति सक्नुहुन्छ जे गर्न सक्नुहुन्छ त्यति सहयोग। उहाँको कन्ट्याक्ट नम्बर पनि म राखिदिन्छु, डिटेलमा उहाँसँग पनि प्रत्यक्ष बुझ्न सक्नुहुन्छ। बिचरा आमा भन्नु न त्यस्तो, म छोरा हो नि आमा होइन र, किन छोरासँग अप्ठ्यारो माने? म तपाईँको छोरा सम्झेर म तपाईँहरूलाई, तपाईँ रुनुभएको नआत्तिनुहोस्, तपाईँलाई बचाउन मैले तपाईँहरूलाई सम्पूर्णलाई मैले आह्वान गरेँ। उहाँ दाईको यो कुरा सुनिदिनु होला, मेरो दाई नै पर्नु हुँदो रहेछ। मैले दाई सम्झेर मैले सकेको म सहयोग गर्छु, तपाईँहरू सकेको तपाईँहरू गरिदिनु पनि मैले अनुरोधै गरेँ। तपाईँ अनि किन ल रुनु किन भयो भन्नु त सर? अब दुखेर
खुसी लाग्यो सर अरूभन्दामा। यत्रो कति कतिजनालाई कोही बोलाएको थिएँ, कोही आउनुभयो, हजुर आउनुभयो, मेरो खुसीको आँसु हो सर, यो दुखेको आँसु होइन।
होइन, म तपाईँको लागि म लागि पर्छु, ल ढुक्क हुनुहोस्, तपाईँलाई म बचाउँछु ल। तपाईँलाई
कतिजनालाई भने मैले, कोहीले के गर्नु, हजुर आउनुभयो, यति मेरो खुसीको आँसु, दुःख। मेरो नाम युवराज दाहाल होस्, मेरो घर बर्दघाट नवलपरासी। यता अहिले म बिरामी भएको 3 वर्ष भयो। पहिला मेरो सानो अपरेसन गरेको थिएँ, ठुलो अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टरले, नसकेर त्यहाँबाट छोडेँ। अनि फेरि अब त्यतिखेर भन्नुभयो 5 लाख रुपियाँ लाग्छ भन्नुभएको थियो, मैले नसकेर छोडेँ। अब पछि अनि त्यो उहाँले अनि सानो अपरेसन गरेर छोडिदिनु भयो। पछि
आउनुहोस्, यस्तै बेला हो तपाईँहरूले काम गर्ने। हेर्नुहोस् त, यी बा आमाहरू छटपटिएर रोइरहँदाखेरि वास्तवमा बुढेसकालमा बोल्न जान्नु भएन होला, भन्न जान्नु भएन होला, आमा बस्न एकछिन सक्नु भएको छैन, छटपटी यतापट्टि उहाँ दाइलाई छटपटी, अरू कुरा केही पनि होइन है।
बचाइदिनु होला धेरै, जसरी भए पनि। अब सबैजनाले पहिला पनि बचाइदिनु भयो, बचाउने कोसिस गर्नुभएको थियो, भएन। अब चाहिँ हुन्छ बाँच्छु कि भन्ने ठुलो आशमा छु सर, त्यही हो, मलाई बचाइदिनु होला सर।
होइन।
हस्।
सन्देशको सबैलाई नमस्कार। म आज अलिकति दुःखको एउटा खबरहरू पस्किन गइरहेको छु, रिपोर्टिङ गरिरहेको छु।
यो मन नहुँदा नहुँदै कहिलेकाहीँ यो मन, यो कथा व्यथाहरू म समेट्दै जाँदाखेरि एउटा कथा, यस्तो दुःखको कथा एउटा समेटिन पुगेको छु कि यो घटना कसैलाई पनि नघटोस्। यहाँ मेरो अगाडि एकजना दाई हुनुहुन्छ, के ढकाल भन्नुभयो हजुर?
दाहाल, युवराज दाहाल।
युवराज दाहाल हुनुहुन्छ, जुन धनगढीबाट बर्दाघाटमा अहिले घर हुनुहुन्छ उहाँहरूको, तर अहिले उपचारको सिलसिलामा काठमाडौँमा आफ्नै आफन्तकोमा आएर बसिरहनु भएको रहेछ। यहाँ आमा बुवा हुनुहुन्छ। उहाँको समस्या के छ डिटेल कुराहरू चाहिँ म पुरा भिडियो हेर्नु होला र तपाईँहरूले यो भिडियो सबै माझ पुऱ्याउनु होला र उहाँलाई के गर्दा सहज हुन्छ अथवा के उपचार गर्न सकिन्छ र तपाईँहरूको तर्फबाट के गर्न सकिन्छ, म त्यो घटनाक्रमलाई म प्रष्टसँग म तपाईँहरूलाई प्रस्ट्याइदिन चाहन्छु। उहाँले एउटा अपिल गर्नुभयो, आह्वान गर्नुभयो, मलाई लौ न दाई बचाइदिनुहोस् भनेर मलाई फोन गर्नुभयो। त्यो कुरालाई म गर्छु। तपाईँलाई अनि यो घटना, तपाईँको समस्या चाहिँ ठ्याक्कै के हो सर?
मेरो यो जोइन्ट खिएको हो, मेरो जोइन्ट खिएको, जोर्नी खिएको हो, जोर्नी खिएर काटेर फालेको हो।
हजुर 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 हजुर
पहिला योभन्दा अगाडि दुख्थ्यो, अलिअलि दुख्थ्यो, दुख्दा दुख्दै बढी दुख्न थाल्यो, गाह्रो भयो।
हजुर
अनि सबै ठाउँमा देखाएँ, केही यही रोग हो भनेर डक्टरले भन्न सकेन।
हजुर।
पछि अनि लास्टमा हड्डी खिएको हो भनेर भने, एक ठाउँमा गएर हेरेँ कोरोना हस्पिटलमा। अनि त्यसपछि त्यहाँबाट अब अहिले चाहिँ अब त्यसपछि त्यो त्यहाँ देखाइसकेपछि अनि त्यसपछि दबाई, यो एउटा दबाई खानु सन्चो हुन्छ भनेर भन्नुभयो, दबाई खाएँ।
कुन हस्पिटलमा जचाउनु भयो?
करुणा हस्पिटलमा, करुणामा,
करुणामा करुणामा
ए हजुर हजुर।
करुणा हस्पिटल, करुणा हस्पिटलमा जचाएँ। त्यसपछि त्यहाँबाट नि उहाँहरूले के भन्नुभयो भन्दा बोन टिबीले गर्दा हड्डी खिएको भनेर मलाई प्रमाणित गर्नुभयो। मैले औषधि बोन टिबीले खाएको भनेर भन्नुभयो।
बोन टिबी?
बोन टिबीको औषधि खाएको।
होइन,
अनि लास्टमा अनि त्यो खाएर पनि मलाई सन्चो भएन। अनि मैले 18 महिना खानुपर्छ भन्दा भन्दा 11 महिना खाएँ। भित्र पनि, भित्रबाट बाहिर पनि गर्न सकिनँ कि म भित्रको भित्र भित्रको भित्र घिसार्दै घिसार्दै टोइलेट लाने, घिसार्दै बाथरुम लाने, घिसार्दै कहाँ लाने गर्ने मलाई धेरै पछि अनि अरू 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 सर सबैजना आउनुभयो। फेरि गएर हेर्दाखेरि त त्यो हड्डी त सबै खिएर गइसकेको रहेछ सर, कुहिएर बेकार भइसकेको रहेछ।
कुहिएर
2-3 दिन मात्र ढिला हुन्थ्यो भने म यो अवस्थामा म हुँदिनँ, बाँच्थिनँ पनि होला, खुट्टा टेकेर हिँड्थेन पनि होला कि म क्यान्सर भइसक्ने अवस्था भइसकेको रहेछ।
क्यान्सर
तपाईँलाई त्यस्तो क्यान्सर त छैन नि?
छैन सर, भएको छैन,
छैन छैन अहिले।
छैन है।
अहिलेसम्म भएको छैन। अब यहाँ
अनि कति वर्ष भयो तपाईँको उपचार यो गर्न थाल्नुभएको?
अहिले 3 वर्ष भयो।
3 वर्ष पुरा हुन अनि अब
3 वर्ष भयो। आमा वा बुवा होइन? ए अनि परिवारमा चाहिँ को को हुनुहुन्छ?
यो कान्छो छोरो छ, कान्छी बुहारी, नाति छ।
कान्छो छोरा कान्छी बुहारी। अनि उहाँको बिहा भएको छ कि छैन?
बाबु छ मेरो एउटा, लिएर गयो, छैन साथमा उनीहरूले लिएर गयो, बाबु
भएको थियो अलि अहिले
भनेको के भनेको श्रीमतीले लिएर गयो?
छ
लिएर गयो।
लिएर गयो, उनकै साथमा छन्।
अब कमाउन सक्न छोड्यो अनि उसले छोरै बोकेर हिँड्यो कता गयो।
अब यताउता के गर्नु सक्ने भएदेखि अब
ए उहाँले कमाउन सके छोडेपछि, कमाउन नसकेपछि
कमाउन्जेल यहीँ थिए, कमाउन सक्न छोड्यो अनि भाग्यो।
भनेपछि यस्तो आपद विपदमा हेर्नुहोस् त, आफ्नो परिवारलाई साथ दिनुपर्ने बेला सायद पक्कै पनि उहाँले अलिकति यो फेरि मैले उहाँको कुरा मात्र सुन्दा उहाँको कुरा के होला फेरि थाहा छैन, तर उहाँले यस्तो आपद विपदमा एउटा प्रेम सम्बन्ध अथवा माया प्रेम के भयो?
बस्दैन कि धेरै गरी हुँदै हुँदैन बस्नु।
राति सुत्न सक्नुहुन्छ त?
यस्तै हो, उठाउने हो, उठाउने सुताउने।
रातभरि? रातभरि?
अहिले 2 दिन हो यत्तिको भएको, नत्र त उहीँ दिसा पिसाब उहीँ हो।
त्यहीँ टोइलेट, त्यहीँ बाथरुम थियो मेरो, त्यहीँ जानु नसक्ने कि भित्रै जानु, बाहिर त्यो यताउति गर्नु पनि नसक्ने कि।
भाँडा छन् नि त त्यहीँ दिसा पिसाब गर्ने, त्यहीँ छन् भित्र भाँडा दिसा पिसाब गर्ने।
वास्तवमा उहाँको घटना एकदमै सिरियस घटना मैले देखेँ, मैले भोगेँ। किनभने मलाई कसरी तपाईँले यो कसरी मलाई पत्ता लगाउनु भयो त फेरि?
हजुरको मैले फेसबुकमा हेरेँ, फेसबुकमा हेरेर त्यसपछि पत्ता लगाएँ सर। फेसबुकमा हेरेर सबैलाई हजुरले गर्नुभएको रहेछ, हजुरले अब सबैलाई बचाइदिनु भएको रहेछ, दुखी गरिबहरूलाई हेर्नु भएको रहेछ, मलाई पनि यसो केही हेरिदिनुहुन्छ कि भनेर, केही गरिदिनुहुन्छ कि भनेर मैले हजुरलाई फेसबुकमा हेरेर, नाम हेरेर, फोन नम्बर हेरेर पत्ता लगाएर फोन गरेको हो, म यहाँसम्म गरेको हो।
ठिक छ, हात जोड्नु, हात नजोडिकन भन्नु, म तपाईँकै दाई भाइ के छु होइन, तर त्यो मैले अब यो म यो यस्तो अभियन्ता त होइन, मैले सकेको मेरो धर्मले मेरो विवेकले भ्याएकोसम्म मैले यस्तो समस्या परेको बेला मैले गरिरहेको पनि छु।
हजुर।
अब यस्तो समस्याहरू धेरै ठाउँबाट मलाई पनि फोन आउँछ, कति ठाउँमा म पुग्न पाएको हुन्न। वास्तवमा चाहिँ उहाँले मलाई आजै फोन गर्नुभयो, मलाई अघि यतिखेर ठ्याक्कै 9 बजेको छ रातिको है। म यतिखेर काँडाघारीमा छु। काँडाघारीमा उहाँहरू आफन्तको कोठामा चाहिँ खोज्दै आउनु भएको थियो। उहाँ जान नसकेपछि बल्ल बल्ल लोकेसन पत्ता लगाउँदै म आएँ। छोरालाई बचाइदिनु पऱ्यो भनेर आमाहरू मसँग बुवा बिलौना रुनुभयो है, मलाई फोनमा उहाँ रुँदै फोन गर्नुभयो। वास्तवमा उहाँको समस्याभित्र शरीर हेरिसाध्य रहेनछ, मैले त्यो पनि हेरेँ। केही दृश्यहरू देखाउन नसक्ने अवस्थामा पनि हुनुहुँदो रहेछ। यहाँ हस्पिटलमा जचाएका कागजपत्रहरू मैले यो जति पनि ठेलीका ठेली हेरेँ।
अनि मोबाइल दिनु त, त्यो
यहाँनिर चाहिँ अब मैले यो पत्ता यो कति भने यो कस्तो उपचार कसरी गर्न सकिन्छ यो नेपालमा अब सामान्य मान्छेले उपचार गरेर बच्न सक्ने र बाँच्न सक्ने स्थिति कस्तो के भइरहेछ, उहाँमाथि सायद अलिकति राम्रो खालको केही हस्पिटलले चाहिँ राम्रोसँग सायद उपचार गरिदिएको भए यो स्थिति आउँदैन थियो पनि होला। के हो यो
निकालेको त्यही
कुहिएको कुहिएर काटेको।
यहाँको? यहाँनिर क्यामेरालाई म अलिकति जुम गर्न आग्रह गरेँ। यहाँ हेर्नुहोस् त, यो काटेर यो उहाँको यो जुन भागहरू यो पछाडि हिप पुरै काटिएको छ, अपरेसन पनि गरेको छ। म अलिकति
पनि थियो।
यो दृश्य हेर्नुहोस् त कति विदारक, करुणा विदारक छ। My God यार, उहाँ अडिन सकिरहनु भएको छैन, एकछिन बस्दाखेरि पनि खुट्टा कामेर गरिरहनु भएको छ। र मैले विशेष कुरा चाहिँ के भन्न चाहिरहेको छु भने उहाँहरू आर्थिक अवस्थाले एकदम अन्तिम अवस्थामा ग्रसित हुनुहुँदो रहेछ। तपाईँहरूलाई कसै कतैबाट सहयोगहरू के आयो?
सहयोग आएरै अपरेसन गरे हो।
पहिला त अलिअलि आयो, अहिले आउनु छोडेको सर।
हजुर।
पहिला उठ्नु सकेको अहिले उठ्थ्यो भने मेरो अहिले अपरेसन भइसक्थ्यो क्या, नभएर मात्र गाह्रो।
अब असौज कार्तिकतिर आएको थियो,
पहिला उठ्नु सकेको अहिले मैले उठ्दै मेरो उठ्दै भएदेखि हुन्थ्यो अरे।
कार्तिकमा अपरेसन गरे हो।
ए भनेपछि अहिले तपाईँलाई भनेको सहयोग आयो भने अथवा अब आफूसँग उपचार गर्न सक्ने स्थिति हुनुहुन्न हजुर?
छैन, छैन अहिले त।
छैन छैन
अब उपचार गर्न नसकेर अब कति जस्तो हस्पिटलमा चाहिँ कति जस्तो उपचार लाग्छ भन्ने कुरा केही छ?
छ सर। मेरो यही अपरेसन गर्नेको डक्टरले 2,50,000 भयो भने आउनु म गरिदिन्छु भनेर भन्नुभएको छ।
हजुर।
हस्पिटलमा पनि दुइटा डक्टरको पनि दुइटा दुइटा कुरा हुँदो रहेछ। एउटा डक्टरले 1,70,000 भयो भने गरिदिन्छु आउनु भनेर बोलाए, अर्को डक्टरले चाहिँ 2,50,000 भयो भने आउनु भनेर बोलाएछन्। अब कसको सुन्नु कसको नसुन्नु साह्रै समस्या भयो सर। म त
मैले आदरणीय मेरा डक्टरहरू, मेरा भगवान्हरू, म भगवान् मान्छु डक्टरहरू, कोही कोही ठाउँमा यस्ता भगवान्हरूलाई मान्दा मान्दै उहाँहरूको पनि विवेक र उहाँहरूको हस्पिटलमा पनि सायद यो केही यस्तो छ भने यस्तो रोदन, यो क्रोधलाई चाहिँ तपाईँहरूले पनि केही धर्म गरिदिनु होला पनि भन्न चाहन्छु।
पानी खानु
र विशेष गरी सहयोगी मनहरू बिन्ती छ। अब मैले यही नै के भन्न सक्ने स्थिति छैन। उहाँहरूको अवस्था एकदम अन्तिम, मलाई एकदम गाह्रो लाग्यो, नरमाइलो लाग्यो। परिवार आफ्नो श्रीमतीले छोडेर आफ्नो भएको छोरालाईसम्म लिएर गएपछि एउटा बाउ, एउटा यस्ता बुढा भएका बा आमाहरू आज के सोच्दै होलान्, के गर्दै होलान्, बाबु म त थाकेँ भनेर आमाले मलाई अहिले बिलौना गर्नु, मैले छोरालाई मै आफै बिरामी भएर यहाँ औषधि खाइरहनु भएको रहेछ, प्रेसर सुगरको औषधि खाइरहनु भएको रहेछ। यस्तो उमेरमा यस्तो अवस्थामा छोरालाई स्याहार्नु पऱ्यो, छोराले हामीलाई स्याहार्ला भन्ने अब उमेरमा छोरालाई स्याहार्नु पर्दा मलाई अलिकति कस्तो पऱ्यो होला, तोड पऱ्यो एउटा हुन्छ नि बाबाआमालाई सकेको त गर्नुहुन्छ, हिजो हुर्काएको छोराछोरी आफ्नो सकेको हुर्काउनुहुन्छ, तर अहिलेको यो अवस्थामा चाहिँ उहाँलाई कसरी बचाउने भन्ने एउटा अभियानको लागि मैले पनि एउटा हातेमालो गरेको छु। मेरो अनुरोध सुनेर तपाईँहरूले यदि तपाईँहरू के गर्न सक्नुहुन्छ, उहाँको एकाउन्ट नम्बर राखिदिन्छु, उहाँकै नम्बर राखिदिन्छु र उहाँको तपाईँको कन्ट्याक्ट नम्बर त याद छ?
छ 9806425633 contact number
भन्नु त contact number. तपाईँको एकाउन्ट नम्बर के कुन ब्याङ्कको छ?
सनराइज ब्याङ्कको छ।
सनराइज ब्याङ्कको। म तपाईँलाई एकाउन्ट डिटेल पनि हजुरहरूलाई यदि सहयोगी मन विदेश विदेश परदेशमा जो जो बसेर थोपा थोपा मिलेर यदि सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले मैले अनुरोध गरेँ। यो सनराइज ब्याङ्कको मैले डिटेल पनि म यहाँनिर म ए लक्ष्मी ब्याङ्कको छ त, लक्ष्मी र सनराइज मर्ज भएको छ, ठिक छ।
लक्ष्मी हो।
यो चाहिँ यो एकाउन्ट नम्बर, ए सरी, एकाउन्टलाई म डिटेल तपाईँहरू माझमा म पस्किन पनि चाहन्छु। यहाँ मैले स्क्रिनमा पनि देखाएको छु। र म के भन्न चाहन्छु भने यो सहयोग आएको पैसा अरू अरूले के के गर्छन् थाहा छैन। म के भन्न चाहन्छु भने उहाँको डाइरेक्ट खातामा मेरो हातमा केही पनि हुँदैन सर। तपाईँकै खातामा जति आउँछ जे आउँछ तपाईँलाई आउँछ। यो मलाई मसँग कन्ट्याक्ट सन्ट्याक्ट यो विषयमा पैसा आएर आमा यता आउनु न, गाह्रो भयो
दुख्छ, त्यहाँ बसिरहनु सक्दिनँ।
ए आमा, ल हेर्नुहोस् त्यहाँ आमाको अवस्था हेर्न देखाउन सक्नुहुन्छ। आमा फत्र फत्र परेर यहाँ हिँडिरहनु भएको छ यता र उता। यो बिल्ली बाटो काठमाडौँमा सुनसान, यहाँ आज अरूको घरमा आएर बसेर यसरी
बस्नै
ल हेर्नुहोस् त आमालाई बस्दा उठ्दा यस्तो समस्या, ओ my God, यस्तो भगवान्, ए भगवान्, हजुरहरू भगवान्लाई चाहिँ म सबभन्दा पहिला चाहिँ भगवान्हरूप्रति चाहिँ एउटा म आशा र भरोसा राख्दै के भन्छु भने भगवान् यदि संसारमा धर्म र न्याय अथवा केही आशीर्वाद मिल्छ भने उहाँहरूलाई दिनुहोला कृपया। मैले बिन्ती गरेँ, मन्दिरमा गएर भेटी चढाउनु सट्टा यस्ता व्यक्तिहरूलाई सहयोग गरौँ, आउनुहोस्। मेरो मन्दिरप्रतिको मेरो गुनासो होइन, तर यस्ता जीवनसँग भिख मागिरहेका, जीवन मरणसँग एउटा खेलिरहेका एक युवा अवस्थामा कति वर्षको हुनुभयो सर?
म त भयो 44 सालको
44 सालको कति भयो?
हजुर,
हो, अब 44 सालको जन्म हो,
भनेपछि त्यही 35-36 वर्षको हुनुहुन्छ।
36 वर्ष।
त्यो उमेरमा आज आफ्नो परिवार गुमाउनु, परिवारको श्रीमतीले छोडेर जाँदाखेरिको पीडा अथवा आफ्नो शरीर आफू सिद्धिएको अवस्थामा एउटा व्यक्ति कस्तो मरतुल्य अवस्थामा पुग्छ होला, यस्तो यो अवस्थामा कसरी बाँच्नुभयो होला, यसको कुनै लेखाजोखा नै छैन। त्यस कारणले गर्दाखेरि बिन्ती छ, तपाईँहरूले यदि सहयोग गर्न तपाईँहरू मनकारी मनहरूलाई चाहिँ मैले अपिलै गरेँ। यो सन्देशले यति अनुरोध गरेर हिजो अगाडिका दिनहरूमा पनि तपाईँहरूले मेरा केही शब्दहरू सुनेर कसैलाई सहयोग गरेर आज उहाँहरूको जीवन धन्य भएको छ। उहाँहरूलाई पनि आउनुहोस्, थोपा थोपा धेरै पनि हो, तपाईँले जति सक्नुहुन्छ जे गर्न सक्नुहुन्छ त्यति सहयोग। उहाँको कन्ट्याक्ट नम्बर पनि म राखिदिन्छु, डिटेलमा उहाँसँग पनि प्रत्यक्ष बुझ्न सक्नुहुन्छ। मसँग रोएर उहाँले मलाई आज आउनु सर, मलाई यस्तो बचाइदिनु न भनेर भन्नुभयो। मैले मेरो मनले राति हुँदो भए पनि म बालाजुबाट यहाँनिर अहिले खोज्दै खोज्दै उहाँलाई मैले आएँ। म र मेरो प्यारो भान्जा सुभाष अधिकारीलाई चाहिँ साथी लिएर आएर मैले यहाँ उहाँको बारेमा चाहिँ एकचोटि म भन्छु आज, किनभने मैले यति भनेँ भने मलाई ठुलो धेरै केही काम गर्न सकेन, यो त मनमा एउटा केही गरेको छु भन्ने अनुभूत होस् भनेर मैले यो अभियान यस्ता दुःख सुख गाह्रो साह्रो अवस्था परेका व्यक्तिहरूलाई सहयोग गर्न कोसिस गरिरहेको छु। त्यो कोसिसमा तपाईँहरूले हातेमालो र तपाईँहरूले जति साथ दिनुहुन्छ दिनुहोला पनि भन्न चाहन्छु। खुट्टा कामिरहेको छ हेर्नुहोस् त, ओ my God, अलिक
कस्तो यार दुख्यो।
उभिने र बस्न 5-10 मिनट 5-10 मिनटमा चाहिँ यस्तो अवस्था पर्दो रहेछ भनेपछि।
राति सुत्न पनि यस्तै हो,
अनि के खानुभयो त हजुरहरूले?
यस्तै कत्रो कुत्रो खानु। हजुरहरू के खानुहुन्छ त?
के खानुहुन्छ बुवा?
रोटी पकाइदिनु,
हजुर यहाँ आउनु आमा, यहाँ आउनु,
बस्न सक्दिनँ बाबु
यता आइसो न, यता आइसो न आमा, आइसो
म तपाईँलाई।
र लाउनु लाउनु, म लगाइदिन्छु, आउनुहोस्, केही हुँदैन।
होइन, म आफै
अनि यहाँ बस्नु, तपाईँले एकचोटि कुरा पनि मैले सोध्न पर्ने भएको कारणले गर्दा हेर्नुहोस् त आमाको यो अवस्था, बुवा यस्तो छ, खाना केही खानु भएको छैन?
खाएको।
खानुभयो? के के खानुभयो?
के खानु,
रोटी चबाउनु सक्ने उसले ढिलो पकाएको मैले।
चबाउनु सकिन्न रोटी।
बिचरा आमा भन्नु न त्यस्तो, म छोरा हो नि आमा, होइन र? किन छोरासँग अप्ठ्यारो माने? म तपाईँको छोरा सम्झेर म तपाईँहरूलाई, तपाईँ रुनुभएको नआत्तिनुहोस्, तपाईँलाई बचाउन मैले तपाईँहरूलाई सम्पूर्णलाई मैले आह्वान गरेँ। उहाँ दाईको यो कुरा सुनिदिनु होला, मेरो दाई नै पर्नु हुँदो रहेछ। मैले दाई सम्झेर मैले सकेको म सहयोग गर्छु, तपाईँहरू सकेको तपाईँहरू गरिदिनु पनि मैले अनुरोधै गरेँ। यदि उहाँहरूलाई अलिकति उपचारको अलिकति अभावले गर्दा छटपटाइरहनु भएको छ, बिन्ती छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यो गर्नु होला। उहाँको घाउलाई पनि मैले दुस्साहस गरेर के म देखाइदिउँ सर।
लु देखाइदिए।
तपाईँ अनि किन ल रुनु किन भयो भन्नु त सर? अब दुखेर
खुसी लाग्यो सर अरूभन्दामा। अब यत्रो कति कतिजनालाई कोही बोलाएको थिएँ, कोही आउनुभयो, हजुर आउनुभयो, मेरो खुसीको आँसु हो सर यो, दुखेको आँसु होइन।
होइन, म तपाईँको लागि म लागि पर्छु, ल ढुक्क हुनुहोस्, तपाईँलाई म बचाउँछु। ल तपाईँलाई
कतिजनालाई भने मैले कोहीले के गर्नु, हजुर आउनुभयो यति मेरो खुसीको आँसु दुःखको आँसु होइन सर।
यहाँ हेर्न सक्नुहुन्छ, यो पुरै भाग यहाँ चिरेर यहाँबाट मासुवाई जुन झिकेको थियो है, यहाँनिर दुखिरहेको छ अरे। यो अपरेसन हुनलाई यसको लागि नै खर्च जुटाउनु पर्ने भएको छ। पछाडि पनि एकदम भाग अलिक दर्दनाक छ। मैले यो दुःख देखाएर कमाउनको लागि चाहिँ भन्ने नसोचिदिनु होला। उहाँको आँसु बेचेर यहाँ कसैले त्यस्तो गलत अर्थमा प्रतिक्रिया दिनुभयो भने म साँच्चै नै उहाँहरूप्रति चित्त दुखाउने छु। उहाँले आह्वान गर्नुभयो, उहाँले धेरै ठाउँमा धेरैलाई फोन गर्नुभएछ क्या है, कति कुरा भन्न सक्नु भएन मसँग एकदमै। म होइन यस्तो बेला म एकचोटि मैले गरेको म गर्छु भनेर म खिच्छु, उहाँको बारेमा जानकारी दिन्छु नै हजुरहरूलाई, किनभने तपाईँहरूलाई जानकारी दिँदाखेरि केही गरी उहाँको नयाँ जीवन पाउनुहुन्छ भने यो कुरा किन म नभन्ने भनेर म आएँ। भनेको कसैले बिचमा कसैले सहयोग गरेर कसै आउनु भएन?
अहिले साल आएको छैन बाबु।
अहिले साल त्यति आएको छैन सर, अलिअलि अलिअलि अलिअलि
होइन भनेको त तपाईँलाई कसैले आएर भिडियोहरू अथवा
नै छैन छैन, त्यो खिच्नु भएन, छैन।
कोही आएको छैन। कसै बोलाएको पनि आउनु भएन, भ्याउँदैनौँ भन्नु।
मैले हजुरलाई किन झुट बोल्नु, त्यो छैन, कोही पनि हामी भ्याउँदैनौँ भन्नुभएको छ कि। म यहाँबाट कान्तिपुर मिडिया पनि गएँ, अनि हजुरको उसलाई पनि
होइन, उहाँहरूको नाम चाहिँ नलिनु, नाम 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 नलिनु।
भोजराको पनि गएँ, अरू सबैमा गएँ, इन्द्रेणीमा गएँ।
इन्द्रेणी पनि गएको
इन्द्रेणीहरू यताउति
इन्द्रेणीबाट चाहिँ अलिकति उठाएर पठाइदिनु भयो, 20,000 दिएर पठाइदिनु भयो।
20 रुपियाँ 20,000 दिनुभएको थियो।
इन्द्रेणीलाई पनि धन्यवाद भन्न चाहन्छु। यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ कोही कोही व्यक्तिहरू आउँदा नमिल्ने समय नै होला अथवा के होला उहाँहरूको पनि, फेरि मैले यहाँ व्यक्तिगत रूपमा चाहिँ मैले भन्न मिल्दैन होइन, उहाँहरूको उति अब कोहीलाई मन लाग्यो कोहीलाई लागेन होइन त बुवा। अब यसमा चाहिँ ऊ हो, यही नै हो। मैले उहाँ हाम्रो सरलाई, उहाँ मेरो दाइ नै हुनुहुन्छ, दाइ सम्झेर मैले चाहिँ यो कुरालाई चाहिँ मैले आज झन् यहाँ आएर हेर्दाखेरि म एकदमै मेरो दिमाग तिरिमिरी नै भएको छ। यस्तो घटना कसैको नहोस्। यदि तपाईँहरू यस्तो घटना परेको समस्या परेका व्यक्तिहरूलाई कसैले
त्यो पनि ल्याएन, जोडले भन्नु पर्थ्यो।
के कुरा
बुवा एकछिन, बुवा एकैछिन नगराइदिनु न।
होइन, ठिक छ ठिक ठिक छ ठिक छ ठिक छ। अनि त्यो कुरालाई चाहिँ हामीले के गरौँ भने उहाँहरूको होइन ठिक छ, केही छैन, बुवाले बोल्नुहुन्छ, किन मैले सबैको जे छ अवस्था त्यहीलाई देखाइरहेको छु। आउनुहोस्, उहाँको जीवन बचाउँ अभियानमा चाहिँ तपाईँ हामीले सहकार्य गरौँ। तपाईँको नाम फेरि एकचोटि भन्नु।
युवराज दाहाल।
युवराज दाहाल बचाउँ अभियानमा चाहिँ म सन्देश लामिछाने, मेरो जति पनि मलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ, यसै गरी मेरो सुभाष भान्जालाई पनि मैले हामी यो अभियानै रूपमा चाहिँ उहाँलाई छिटोभन्दा छिटो उपचार गरौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँको छिटो निको भएको म भिडियो चाँडै देखाउन पाऊँ। आमाको पनि उपचार यस्तो गर्नुपर्ने अवस्था छ, यो घरको स्थिति अलिकति दयानक अवस्था भइरहेको र आर्थिक रूपले पीडामा चपेटामा परिरहनु भएको छ। जहाँ गहिरो त्यहीँ पहिरो भनेपछि भने जस्तो त्यहाँ समस्या समस्या आइरहेको छ। आउनुहोस्, नेपाली मनहरू धेरै सहयोगी मनहरू हुनुहुन्छ, उहाँलाई सहयोग गरौँ, यही नै मैले अपिल गर्न चाहेँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँ चाँडै निको हुनुपर्छ, धेरै नआत्तिनु सर। मैले यो भिडियो तुरन्त तपाईँहरू सबै माझमा चाहिँ पुर्याइदिनु होला है, किनकि तपाईँहरूले यदि सहयोग गर्न सक्नु भएन भने सेयर गर्नुभयो भने धेरै सहयोग गर्ने मनहरूमा पुगोस् भन्न चाहन्छु। यसरी अहिले देख्दाखेरि सोफामा बसिएको छ, यो कसैको कोठामा आएर यसरी उहाँहरू आएर बसिरहनु भएको छ। यहाँ घरपेटी अथवा कोही वरपरलाई पनि धेरै दुःख अथवा नराम्रो मानिरहनु भएको होला। यहाँ कुन दिन कतिखेर जा भनिदिन्छन्, यस्तो अवस्था पनि छ। धेरै ठुलो स्वरले बोल्न पनि मिलेको छैन, रातको पनि समय छ, प्लस उहाँहरूको यो अवस्था देख्दाखेरि साँच्ची नै वरपरका मान्छेहरू अलिकति दुखी भयो होलान् अथवा कसैले दया माया गरिरहेका नै होलान्। यस्तो अवस्था परिरहेको छ काठमाडौँको ठाउँमा बस्न र खान धौधो गर्न धौधो परिरहेको अवस्थामा उहाँहरूलाई बचाउँ, यही नै भन्न चाहन्छु। आमा छटपटी भएको देख्दाखेरि वास्तवमै कसम यस्तो यो पीडा आमा मलाई बाबु मलाई कस्तो मैले भन्नै सक्दिनँ। आमा हजुर अरू ढाड पनि समस्या हजुरलाई नि?
परारी लडेको थियो, गर्नु पाइएन। अहिले अस्ति नै गएर भत्ता भत्ता
इनारभित्र खस्नु भएको क्या, 20 फुट इनारभित्र खाल्टोमा।
यिनीहरूभित्रै
अनि
हामी याद सानो बच्चा हुँदै जमानामा
होइन, अनि भत्ता आएको थियो, अनि त्यो भत्ता पाएर अनि लिएर गएर एक्सरे गरेको त यहाँ पो हड्डी भाँचिरहेछ।
पहिला
तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभएको छ छैन? छ?
गरेको छ अहिले भर्खर
उपचार तपाईँहरूले सरकारीमा चाहिँ उपचार, सरकारी त्यो त कुन हस्पिटल हो?
छिर्नै सकिँदैन, भ्याइदिँदो रहेछ।
ट्रमा त सरकारी यस्तै हो, तर ट्रमामा हो मैले गरेर राखेको हो।
ट्रमामा गर्नुभयो यो अहिले भनेको सरकारी वीर हस्पिटल नै हो।
वीर अस्पतालको छेउ ट्रमा हो, सबै
ए यो तपाईँहरूले ट्रमामै गर्नुभयो?
हो।
ट्रमाको रिपोर्ट हो यो। यो चाहिँ भैरवाको हो, यो चाहिँ उहाँ गएर मैले उहाँबाट
हजुर। यहाँ कति चेक गर्नुभएको छ, कति के गर्नुभयो, यसको मैले हिसाब किताब यो भनी साध्य रहन्छ, रिपोर्टहरू हेरेर म तिरिमिरी भएँ है। खैर
ए अझै यो भारी छ भित्र,
भारी छ है,
बिल त यस्तै
अझ कति छ भित्र त्यहाँ।
छ है बुवा। हजुर अब के भन्नुहुन्छ ल हजुरहरू भन्नुहोस्, तपाईँ अन्तिममा यो सबै दर्शकलाई चाहिँ तपाईँ आह्वान गरिदिनु होला।
यति छ।
ल तपाईँलाई तर्फबाट के भन्न मन लागेछ है, हजुरले मन खोलेर भन्नु त।
मलाई सबैजनाले मिलेर बचाइ। नमस्कार, मेरो नाम युवराज दाहाल होस्, मेरो घर बर्दघाट नवलपरासी। यता अहिले म बिरामी भएको 3 वर्ष भयो। पहिला मेरो सानो अपरेसन गरेको थिएँ, ठुलो अपरेसन गर्नुपर्छ भन्नुभयो डाक्टरले, नसकेर त्यहाँबाट छोडेँ। अनि फेरि अब त्यतिखेर भन्नुभयो 5 लाख रुपियाँ लाग्छ भन्दै भएको थियो, मैले नसकेर छोडेँ। अब पछि अनि त्यो उहाँले अनि सानो अपरेसन गरेर छोडिदिनु भयो। पछि गाह्रो हुँदै गाह्रो हुँदै गाह्रो हुँदै गयो। अहिले म बिरामी भएको 3 वर्ष पुरा भयो। अब अहिले यताउता हिँड्न सक्छु बैशाखीमा, तर टोइलेट बाथरुम पनि जान नसकेको स्थिति हुन्छ कुनै कुनै बेला। अहिले साह्रै गाह्रो भयो।
खट 3 दिन भयो हिँडेको,
अनि भर्खर अहिले म 3 दिन जति भयो म उठेर हिँडेको, नत्र म भित्रको भित्रै थिएँ, टोइलेट बाथरुम पनि जान नसकेको स्थितिमा थिएँ।
त्यो त दुखाइ दुखाइ कम गर्ने औषधि खुवाएको खुवाइरहेको।
यो उमेरमा मलाई हेर्न पर्ने आमा बुवा, मैले आमा बुवालाई हेर्न पर्ने ठाउँमा आमा बुवाले मलाई हेर्नु भएछ। अब यो यस्तो दर्दनाक छ मेरो स्थिति हेर्नु, अब के त्यस्तै छ। अब सबैजनाले पहिला मेरो मिलेर सहयोग गरिदिनु भएको थियो, हेल्प गरिदिनु भएको थियो, अनि राम्रो भएको थियो। त्यतिखेर ठुलो अपरेसन नगरी छोडिदिएँ। अब अस्ति गएर त्यहाँ डक्टरलाई कुरिराखेको, यति खर्च 2,50,000 लाग्छ, भयो भने आउनु नत्र नआउनु भनेर पठाइदिनु भयो। त्यस्तै छ, मलाई अनि गाह्रो भयो। अनि मैले फेसबुकमा फोटो देखेँ, फोन नम्बर देखेँ, अनि उहाँको नाम देखेँ, सबै देखेँ। अनि त्यसपछि त्यहाँबाट त्यही हेरेर मैले फोन गरेर बोलाएँ, यहाँसम्म आउनुभयो, मेरो भिडियोहरू रिपोर्टिङ गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई।
होइन, मलाई पर्दैन, मलाई केही धन्यवाद दिनु, तपाईँलाई त्यस्तो सोच्नु पर्दैन।
हजुरलाई भयो, सबै मलाई यति गरिदिनु भयो, यही हो, यही हो मेरो।
अब हस् बुवा हजुर के भन्नुहुन्छ, छोराको लागि अपिल गर्नुभयो
हस् हस्।
अब गरिदिनुहोस्,
होइन? हजुर अहिले के भन्दै हुनुहुन्थ्यो नि भन्नु न, तपाईँलाई के लागेको छ भने भन्नु न, बुवालाई फेरि भन्नु।
गरिदिनुहोस् हजुरहरूले, धर्म हुन्छ हजुरलाई पनि।
उता उता उता
उयो होइन, ठिक छ, ठिक छ, ठिक छ, यसरी नै बोल्ने हो बुवा,
अब
यतै फर्केर भनिदिनु।
केही होइन, के जे छ त्यही भन्नु त हजुर।
भन्दिनँ भन्दिनँ।
गरिदिनु भयो हाम्रो लागि, हजुरलाई परोपकार गर्नुभयो होइन, राम्रो गरिदिनुहुन्छ।
होइन मैले त गरेकै छैन बुवा, गर्दैछु कि। ल उहाँ बुवाले कति कति कुराहरू चाहिँ के भन्नुभयो नि?
र हाम्रा जस्तो हाम्रो दुःखका सन्देशहरू हजुरले ठाउँमा पुऱ्याइदिनु भयो, त्यो चाहिँ राम्रो राम्रो यसको लागि राम्रो गरिदिनु भयो।
हो हजुर, त्यो चाहिँ गर्न खोजेँ बुवा मैले। हजुर हस्, मैले यो अभियान लिएको छु।
त्यही छ।
बुवाले भन्नु खोज्नु भएको मलाई धन्यवाद दिनुभयो, मलाई चाहिँदैन, छोरालाई चाँडैभन्दा चाँडै निको बनाउने। आमा हजुर चाहिँ के भन्नुहुन्छ त यहाँ?
अब मेरो छोराको लागि भगवान् बनेर आउनुभयो।
हजुर
अब ठाउँ ठाउँमा पुऱ्याइदिनु, अब कसरी हुन्छ बचाइदिनु, बुढेसकालको सहारा, त्यही भन्छु।
आमा, तपाईँ नरुनु ल, तपाईँ रोएर कमजोर हुनुभयो भने सुन्नुहोस्, तपाईँ जस्तै मेरो घरमा नि आमा हुनुहुन्छ। आमा, तपाईँ रुन चाहिँ बिल्कुलै पाइँदैन ल आमा। तपाईँको छोरालाई निको बनाउन लागि अब हामी एउटा अभियान सुरु गरेका छौँ। मलाई भगवान् होइन, म तपाईँको छोरो हो, भगवान् चाहिँ म होइन है आमा। भगवान् माथि हुन्छ, भगवान्ले हेरिदिनु होला पनि म भन्न चाहन्छु। भगवान् प्लिज यस्तो घरमा एउटा रोदन क्रोदन कुनै आँखाबाट बुढेसकालका बा आमाहरू धरधरी यता बुवा यस्तै रुँदाखेरि पक्कै पनि मन उ गर्न सम्हाल्न नसक्ने स्थितिमा यो चित्कार कसले सुन्न सक्छ होला? ओ my God, आउनुहोस्, यस्तै बेला हो तपाईँहरूले काम गर्ने। हेर्नुहोस् त, यी बा आमाहरू छटपटिएर रोइरहँदाखेरि वास्तवमा बुढेसकालमा बोल्न जान्नु भएन होला, भन्न जान्नु भएन होला, आमा बस्न एकछिन सक्नु भएको छैन, छटपटी यतापट्टि उहाँ दाइलाई छटपटी, अरू कुरा केही पनि होइन है। म तपाईँहरूलाई अब अरू त अहिले मैले केही पनि भनिनँ सर। मैले फेरि यहाँ एउटा कुरा चाहिँ मैले तत्काल एउटा उहाँहरूलाई के अवस्था कस्तो थाहा छैन, मैले अरू केही गर्न नसके पनि मैले मेरो तर्फबाट मैले देखाउन चाहिनँ। म एउटा केही सहयोग गरेको कुरा चाहिँ मैले कति कुरा भन्नुपर्छ भन्ने छैन।
त्यसको खुट्टा थमाइदियो भने।
मैले तपाईँको यहाँनिर खल्तीमा पैसा हालिदिएको छु अलिकति है, खर्च राखिदिएको छु। यो मैले यो तपाईँलाई अहिले मेरो पछि म अलिकति अझ जम्मा गरेर आउँछु, नआत्तिनुहोस् है। म यो अभियानमा चाहिँ तपाईँलाई मैले साथ दिन्छु।
हजुरले मलाई बचाइदिनु होला धेरै, जसरी भए पनि। अब सबैजनाले पहिला पनि बचाइदिनु भयो, बचाउने कोसिस गर्नुभएको थियो, भएन। अब चाहिँ हुन्छ बाँच्छु कि भन्ने ठुलो आशमा छु सर, त्यही हो, मलाई बचाइदिनु होला सर।
होइन,
हस्।
उहाँलाई जति पनि पहिला जति साथ दिनुभयो उहाँहरूप्रति एकदमै मेरो तर्फबाट म धेरै आभारी खुसी भएँ। उहाँले भन्नुभयो त्यसै गरी अब आउनुहोस्, एकचोटि फेरि चाहिँ कोसिस गऱ्यो भने उहाँको नयाँ जीवनको लागि यो हातेमालो गरिदिनु होला। म एकदमै मैले बिन्ती गरेर भने यी आमाहरूको चित्कार मैले धेरै यो आँसु चाहिँ मैले देखाउन सकिनँ, सरी, मलाई पनि अलिकति गाह्रो भयो। यति भन्दै भिडियो सबैतिर पुर्याइदिनु होला, किनकि यो कुरा तपाईँहरूले सहयोग गर्नको लागि त्यो सेयर गरिदिनु भयो भने पनि धेरै मनकारी मनहरूमा पुगोस् र उहाँलाई बचाउँ। आउनुहोस् भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। केही गल्ती कमी कमजोरी भए एकदम क्षमा प्रार्थी छु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, भगवान् उहाँलाई चाँडोभन्दा चाँडो निको भएको म भिडियो तपाईँहरूलाई पनि देखाउन पाऊँ। सबैको जय होस्, कल्याण होस्। नमस्ते।